Hello guys, welcome back to my YouTube channel. र आज म र मेरो साथीहरू मिलेर चाहिँ हामी ककनी जाँदैछौँ हाइकिङको लागि। र यस भिडियोमा मैले सम्पूर्ण ककनीको बारेमा, त्यहाँको लोकेसनदेखि लिएर त्यहाँको वातावरणदेखि लिएर र त्यहाँको रहन सहनदेखि लिएर सम्पूर्ण कुरा चाहिँ यसै भिडियो मार्फत देखाउने प्रयास गरेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्ट अफ अल त ककनीमा जानको लागि चाहिँ कति भाडा लाग्छ, केमा जानुपर्छ र कहाँबाट जानुपर्छ, त्यो कुरा पनि म यसै भिडियो मार्फत जानकारी दिनेछु। सो फर्स्ट अफ अल ककनी चाहिँ माछा पोखरीदेखि गाडी लाग्दो रहेछ भने पर पर्सन चाहिँ 200 रुपियाँ लाग्दो रहेछ। हामी चाहिँ टोटल्ली 15 जना थियौँ र 15 जनाको चाहिँ 2500 जाँदाखेरि र फर्किँदाखेरि 2500 पर्यो। र गाडी चाहिँ इबी पनि जाँदो रहेछ भने हाम्रो लोकल बसहरू पनि जाने रहेछ। हामी चाहिँ इबी बुक गरेर इबीमा जाँदैछौँ। सो एभ्रिवान, यता हेर्नुहोस् त, हामी कहाँ जाँदैछौँ?
ककनी।
गुड। यो गाडी चाहिँ सबै हाम्रो है आजको लागि।
रिजर्भ हामीले गरिदिएको।
ल एभ्रिवान, how excited?
मैले किनेको गाडी।
खोइ त कोही बोल्दैन त यार।
दिपिकालाई सोध्नु न, दिपिकालाई।
दिपिका, कतिको एक्साइटेड छौ?
भोगाएर नबोलाइरहेको
एकदम एक्साइटेड।
हो, Okay good.
सानोमा तपाईँले नि।
अनि सङ्गीता पछाडि हो। ए सङ्गीता, के छ?
भोक लाग्यो। गाडी चाहिँ लाग्यो।
गुड। ओके ल, हामी चाहिँ के अरे हाइकिङको नाम के? ककनी हाइकिङको लागि गाडी रिजर्भ भइसक्यो है गाइज। ल
दार्जिलिङ त लगभग सब।
Everybody. So after 1 hour, after एक घन्टापछि चाहिँ हामी ककनी आइपुगे। सो ककनीको first step of hiking. So all right guys, finally हामी चाहिँ ककनी हाइटमा आइपुगेछौँ। अब यतिखेर चाहिँ अब हामी हिँड्दै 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 हाइकिङ गर्दै अब केही खानेकुराहरू खानेछौँ। अनि त्यसपछि यहाँको सम्पूर्ण वातावरण, यहाँको हुन्छ नि सबै प्राकृतिक प्रकोपहरू सबै देखाउनेछु। सो अलराइट गाइज, अब हामीले चाहिँ सेकुवा बनाउनको लागि चाहिँ दाउराहरू कलेक्ट गर्दैछौँ। सो अलराइट, आगो पनि बालिसकेँ। Then after, so guys, यता के बन्दैछ यसो?
यो चाहिँ हाम्रो बफ छोइलाको लागि बन्दैछ।
बफ छोइला सेकुवाको लागि चाहिँ उहाँहरूले यस्तो मेहनत गर्दै हुनुहुन्छ है।
म्यारिनेट हुँदैछ।
I think मेहनतको फल मिठो पनि हुन्छ है। ल ओके, त्यता चाहिँ फेरि टिकटक बनाइरहेछ हाम्रो साथीहरू।
के थप्नु पर्ला सर?
ओहो फेरि। सो
अनि लाग्यो लागेन एउटा
ओके अमृत सर,
प्लिज।
आगो बलिसक्यो नि होइन अब अलमोस्ट?
आगो बलिसक्यो, अब हामी सेकुवा रेडी हुँदैछ, बफ सेकुवा टक्क यहाँ बनाएर हामी आज भरपुर रमाइलो गर्छौँ, एकदमै धेरै रमाइलो हुनेवाला छ आज होइन।
यस, अनि गुड। ओके ओके सर, ल ल okay okay, see you. So alright guys, अब चाहिँ हाम्रो सेकुवा बन्दैछ है। सेकुवा टक्क लगाएर यता आगो पनि छ र अब सेकुवा पनि बन्दैछ ट्याक्क लगाएर। सो यता आउन यता।
हेलो सरोज, ल
ल फाइनल्ली हामीले चाहिँ आगो बाल्न होइन सफल भइसकेको छौँ। यस पश्चात चाहिँ हामीले अब के अरे सेकुवा होइन, सेकुवा बनाएर हामी चाहिँ खानेछौँ अनि घुम्नेछौँ, रमाइलो गर्नेछौँ।
सेकुवा
अनि हेर्दै गर्नु होला भ्लग चाहिँ होइन,
तपाईँहरू हामीसँगै रहनु होला, हामी तपाईँहरूलाई
यहाँको नयाँ नयाँ कुराहरू देखाउनेछौँ। फाइनल्ली अब आगो पनि
आगो पनि बलिसक्यो। सेकुवा के बफको के को बफ हो?
बफ सेकुवा है गाइज।
बफ मात्रै हो सर?
यस,
बफ मात्रै हो,
किन त्यस्तो? अब अलिकति पोर्क भएको भए चाहिँ डेन्जर।
पोर्क भएको भए झन् आम्मा।
ठिकै छ, के छ मनपर्छ तपाईँलाई?
त्यहाँनिर हाम्रो चाहिँ रेडी हुँदैछ बफ।
रमाइलो गर्दैछौँ। यसपछि यतातिर पनि देखाउनु।
हामीलाई त काम गर्नै रमाइलो भइरहेछ।
त्यही त,
आफ्नो आफ्नै उसमा रमाउनु होला।
यही त हो नि रमाइलो होइन, आगो फुक्नु पनि
अब तपाईँलाई
त्यो
रमाइलो छ।
हाँसोमा त
आगोले कतिको गर्छ भन्ने हो नि त नि। गीत बजाउनु
सो राइट, अब चाहिँ हामी सेकुवाको लागि जाँदैछौँ। अब
झरिन्छ नि त। ए ऊ हुने रहेछ क्यारे, यो त जान्छ जस्तो छ।
यति नै राख्ने हो। गुड,
यो त पग्लिन्छ जस्तो छ हेर त। खोइ साँच्ची यो
प्रपर सेकुवा भयो है अब।
अलिक धेरै डढेको डढेको चाहिँ सरलाई दिँदैछ, तपाईँले किन त्यो नल्याएको भनेर।
अब
अघि आगो नबलेर टेन्सन, अहिले आगो बढी बलेर टेन्सन।
भन
भोक लाग्यो, खानु न केही। सेलरोटी छ त्यहाँ, खानु त।
यस, सेकुवा फर्स्ट लटको सेकुवा पाक्दैछ है यहाँ।
तर कस्तो राम्रो कलर आएछ के।
यतिको त ठिक ठिकै धेरै त।
कसले मल्नु भएको? दुईवटा टुक्रा बनाइदिनु ल। हो हो हो।
ल दिपिका, यहाँ के तयारी हुँदैछ?
यो चाहिँ हाम्रो चटपटेको लागि प्याजहरू काटिँदैछ।
ए चटपटेको लागि। ओके, फाइनल्ली हाम्रो सेकुवा चाहिँ अब बार्बिक्यू भन्छ यसलाई सायद, यस्तो भइसकेको छ टक्क लाएर।
यहाँनिर अब हाम्रो बफ रेडी हुन लागिसक्यो है। यहाँ आजको मेन कुक चाहिँ सरोज। हेलो, के हुँदैछ हाम्रो आजको सेकुवा?
हेलो हेलो हेलो, हाम्रो यहाँ सेकुवा चाहिँ अब अलमोस्ट पाकिसक्यो। जस्ट 5 मिनटपछि चाहिँ हामी निकाल्नेछौँ।
ठिक छ, उतापट्टि डान्स भइरह है।
डान्स चलिरहेछ। So alright guys, after lunch हामी चाहिँ अब तल ककनी हाइटमा माथि भ्यू हेर्नको लागि जाँदैछौँ र हाम्रो साथीहरू चाहिँ सबैजना खाएर पनि रेडी हुँदै हुनुहुन्छ। र हामी जम्नी राजन, ल अब चाहिँ हाम्रो रियल हाइकिङ चाहिँ सुरु भयो है। So alright guys, now let's start the hiking. So जाउँ, जाने होइन अब? हेलो एभ्रिवान, नजाने नजाने, जाउँ जाउँ जाउँ।
हाई जाने।
ओके, कम कम कम, सबैजना आउनु है ल मेरो पछि पछि, अहिले हराउनु होला फेरि। सो राइट गाइज, अब चाहिँ हाम्रो रियल हाइकिङ सुरु भयो र अब चाहिँ म देखाउने छु कि ककनीको एकदम भ्यू है। एकदम हाइटमा छौँ अहिले यतिखेर हामी र सम्पूर्ण दृश्य अब अलिकति यहाँ तल गएर म देखाउने छु, हेर्नु होला। ओ यस, ल गाइज, हामी चाहिँ सबैजना है अब लस्कारै बाटोमा हिँड्दैछौँ। Hello everyone, okay good. ल रिजा, के खानुभएको यो?
हाई फुर्टी।
फ्रुटी। ओके that's, ओ अब पो देख्ने रहेछ त दामी दामी भ्युज त अब। ओ
केटीको हात पनि कति अग्लो नि।
हो नि, जस्तै यहाँ
निरजनलाई
रिजाको हाइट भने।
एउटै हो।
ओ फाइनली ल स्ट्रबेरी पार्क हो कि के हो यो?
फाइनल्ली ल, फर्स्ट अफ अल चाहिँ हामी ककनीको यो स्ट्रबेरी डाँडामा आयौँ र स्ट्रबेरी डाँडाको भ्यू चाहिँ यस्तो रहेको छ। सो अब चाहिँ हामी यो पार्कमा घुमिसकेर अर्को पार्कतिर जाँदैछौँ र त्यहाँको पनि एउटा सुन्दर दृश्य देखाउनेछु। सो हामी चाहिँ स्ट्रबेरी गुम्बा घुमेर चाहिँ अब के अरे स्ट्रबेरी पार्क घुमेर चाहिँ अब यहाँ एउटा के भन्छ छोर्तेन रहेछ गुम्बा जस्तो, त्यहाँ आएको छौँ। यो गुम्बा घुमिसकेपछि चाहिँ हामी अब हाइकिङको लागि त्यो डाँडामा जानेछौँ। त्यो डाँडाबाट चाहिँ हामीले काठमाडौँको एकदमै सुन्दर दृश्य पनि देख्न सकिनेछ भने अब त्यहाँको विभिन्न प्रकारको सौन्दर्यहरू पनि हेर्न सकिनेछ। सो फाइनली हामी चाहिँ यहाँ ककनीको बेस्ट अब हुन्छ नि यहाँको हाइकिङ स्पोटमा आइपुगिसकेछौँ। यहाँ आउँदाखेरि चाहिँ यस्तो यस्तो दृश्यहरू देख्न पाइनेछ। सो यता हेर्नु होला। सो ओभरअल्ली हामीले चाहिँ हाम्रो हाइकिङलाई कम्प्लिट गरेर अहिले चाहिँ फर्किँदैछौँ। यतिखेर हामी चाहिँ गाडी आउँदैछ, त्यसैले गाडीको वेटिङमा हो। र आजको दिन चाहिँ एकदम इन्जोय भयो भनौँ न अब होइन। ओके,